हेर्नुहोस्, जीवनमा आफूलाई जब लाग्छ नि मेरो मालिक कोही छ, तब हिम्मत आउँछ कि। राधे राधे भन्नु न। एउटा गाई जङ्गलमा चर्दै रहेछ, गौमाता चर्दा चर्दै चर्दा चर्दै यसो पछाडि हेरेको त यत्रो सिंह बसेछ खानालाई। अब गाई त्यहाँबाट भाग्यो, दौडी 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 अगाडि अगाडि पछाडि पछाडि सिंह आउँदैछ, अगाडि अगाडि गौमाता। अब केही उपाय लागेन, तब गाईले एउटा युक्ति लगाइछिन्। गाई बडो चलाक हुन्छ, त्यही भएर गौमाताको दुध पिउने व्यक्तिको दिमाग पनि तीक्ष्ण हुन्छ। अब गौमाता विचार गर्नुभएछ कहाँ जाउँ कहाँ जाउँ। तब हिलो दलदल रहेछ एक ठाउँमा, गाई गएर त्यो दलदलमा अगाडि बढ्यो, फस्यो। जाँदै थियो, जाँदा जाँदै फस्यो, खुट्टै अड्की गयो हिलोमा, दलदलमा। ल गाई त्यहीँ अड्की गयो। अब म यसलाई खान्छु भनेर सिंह पनि पछि पछि गएको। सिंह त अलि होचो हुन्छ, गाई जति अग्लो पनि हुन्न। ऊ झन् पहिले नै फस्यो। गाई त बिचसम्म पुगेको थियो, सिंह त ओरै फसिगयो। खुट्टो उचाल्छु भन्छु सक्दैन। बिहानबाट दिउँसो, दिउँसोबाट साँझ पर्न लाग्यो। सिंहले गाईलाई भनेछ, हेर त, तिमीले गर्दा तिमी पनि फस्यौ, म पनि फसेँ। बरु तिमीले मलाई खाना दिएको भए मेरो त कमसेकम पेट भरिन्थ्यो। मेरो भोजन तिमी बनिदिएको भए आज तिमी पनि फस्दैनथ्यौ, म पनि फस्दिनथेँ। तर गाईले के उत्तर दिए सुन्नु है। हेर, जीवनमा एउटा मालिक हुनुपर्छ। जसको जीवनमा मालिक छ उसलाई डर छैन। तिम्रो जीवनमा मालिक छैन, त्यही भएर तिमी यहीँ रहन्छौ। मेरो जीवनमा मालिक छ, अहिले एकछिनपछि खोज्दै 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 आइपुग्छ यहाँ। आज गाई घर किन फर्किएन भनेर खोज्दै आउँदा मलाई भेटेपछि जसरी पनि यहाँबाट लिएर जान्छन्। त्यही भएर जीवनमा एउटा मालिक हुनुपर्छ, एउटा भगवानसँग प्रेम गर्नुपर्छ। त्यो परमात्मासँग, भगवानसँग यस्तो प्रेम गर्नु पर्यो। हजुर, यो संसारका व्यक्तिलाई खुब प्रेम गर्नु, कोही रिस्नेवाला छैन, कहीँ न कहीँ खोट देखाइदिइहाल्छन्। ल भन्नुहोस् त, संसारमा खोट नभएको व्यक्ति को होला? कोही छैन। पतिले पत्नीको, पत्नीले पतिको पनि हजार प्रशंसा गरे पनि एउटा न एउटा खोट त निकाल्न सक्छ, एउटा न एउटा खोट निस्किहाल्छ। यो चाहिँ अलि भएन कि। त्यही भएर सन्तुष्टि कसैलाई बनाउन सकिन्न। यदि सन्तुष्टि बनाउन